नेपालको दुर्गम तथा पहाडी क्षेत्रमा तराईको तुलनामा च्याउ खाएर मर्नेको सङ्ख्या वर्षेनी बढ्दो छ। बर्सातको समयमा हरेक वर्ष 30 देखि 40 जनाले ज्यान गुमाएको तथ्याङ्कले देखाउँछ। यो त अस्पतालमा आएकाहरूको मात्र आँकडा हो। कतिपय अवस्थामा त घर परिवार नै सखाप भएको पाइन्छ। यो समस्या नेपालको मात्र होइन, विश्वव्यापी नै छ। एक तथ्याङ्क अनुसार अमेरिकामा पनि हरेक 1 लाख जनामा 5 जना विषालु च्याउ खाएरै अस्पतालमा भर्ना हुने गरेको पाइएको छ। यद्यपि त्यहाँ च्याउ खाएरै मृत्यु भएको तथ्याङ्क 25 वर्ष यता भेटिएको भने छैन। हो, यही विषयवस्तुमा रहेर आज हामीले यस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला। अझै पनि यस हेल्थ टिप्स जिडी च्यानलमा आएर यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यो भिडियो तपाईँको अन्यलाई पनि सेयर गर्न पनि नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। विषालु च्याउ कसरी चिन्ने र विषबाट बच्न हामीले के गर्न सकिन्छ भन्ने विषयवस्तुमा रहेर यस भिडियो तयार पारेका छौँ। कस्ता च्याउ विषालु हुन्छन् त र कसरी चिन्ने त? नेपालमा 1000 भन्दा बढी च्याउका प्रजातिहरू पाइन्छन्। तीमध्ये करिब 110 जातका च्याउ मात्र खान योग्य छन्। परम्परागत रूपमा 13 प्रजातिका च्याउ औषधिका रूपमा प्रयोग गर्ने गरिएको छ भने 45 प्रजातिका च्याउ विषाक्त भएको अनुमान छ। सामान्य देखेको भरमा मात्र च्याउ विषालु वा अविषालु भनेर छुट्याउन गाह्रो हुन्छ। यसका लागि प्रशस्त अनुभव र विज्ञताको खाँचो चाहिन्छ। नेपालमा खास गरी च्याउ पहाडी क्षेत्रमा पाइने र परम्परागत अनुभवका आधारमा नै यसको सङ्कलन गर्ने गरिएको छ। कहिलेकाहीँ च्याउ आफैमा विषाक्त नभए पनि हामीले सङ्कलन तथा र भण्डारण तरिकाले पनि विषाक्त बनाउने गर्दछ। सामान्यतया अहिलेसम्मका अनुसन्धानका आधारमा विभिन्न तरिकाले विषालु प्रजातिका च्याउहरू छुट्याउन सकिन्छ। च्याउ भाँच्दा चोप निस्क्यो भने छुँदा त्यसको रङमा परिवर्तन आएमा त्यो विषालु हो। बैजनी तथा गाढा रातो रङका च्याउ प्राय विषालु हुन्छन्। च्याउको माथि रहने छाता छाम्दा चिल्लो सतही भयो भने त्यो खान योग्य हो, तर खस्रो एवं तलमाथि उठेको देखिएमा विषालु हो भनी अनुमान गर्न सकिन्छ। नमिठो गन्ध, तितो स्वाद, धेरै झुस भएका र माटो तथा गोबर काठ दाउरामा उम्रेका च्याउ खाँदा विचार पुर्याउनु पर्ने हुन्छ। विषालु च्याउको वरिपरि किराहरू नलाग्ने हुन्छ, त्यसैले यी च्याउहरू देख्दा राम्रा तथा चिटिक्क परेका आकर्षक देखिन्छन्। च्याउलाई कुखुराको अन्डा एवं दुधमा राख्दा केही समय पश्चात दुध फाटेमा एवं अन्डा जमेमा पनि उक्त च्याउ विषालु हुन सक्छ। यी च्याउ जाँच्ने सामान्य विधि मात्र हुन्। यसैका आधारमा विषालु हो वा होइन भनी छुट्याउन गाह्रो हुन्छ। यसका लागि अनुभव र विज्ञता नै आवश्यक छ। तर गाउँघर जहाँ च्याउ सङ्कलन गरिँदै आएको छ त्यहाँ अलिकति भए पनि सहजता होस् भनेर यहाँ हामीले आज यो भिडियोमा प्रस्तुत गरेका हौँ। विषाक्त च्याउ खाँदा देखिने समस्या कस्तो हुन्छ त? च्याउको विष असर च्याउको प्रकार, खाएको मात्रा, उमेर समूह एवं सङ्कलन गरेको स्थान आदिमा भर पर्दछ। च्याउमा धेरै प्रकारका टक्सिनहरू पाइन्छन्, जस्तै अमाटोटक्सिन, ओरेलिन, सिलिकोबिन आदि। अहिलेसम्म च्याउले शरीरमा पार्ने प्रभावका आधारमा 14 प्रकारको विषाक्तताको पुष्टि भएको पाइन्छ। विषालु च्याउ खाइसकेपछि यो हाम्रो शरीरको कलेजोमा पुग्दछ र शरीरको पित्तसँग मिलेर नयाँ किसिमको तत्त्वको निर्माण गर्दछ, जसले बिस्तारै हाम्रो मृगौलाको काम गर्ने क्षमता कमी गराउँदै जान्छ र अन्तमा कलेजो तथा मृगौला फेल हुन्छ र मानिसको मृत्यु हुन्छ। च्याउको विषाक्तताको असर सामान्यदेखि अत्यन्त जटिलसम्म छ, अर्थात् 55% सम्म घातक अवस्थामा पनि हुन्छ। बालक तथा वृद्धहरूमा च्याउको विषाक्तता असर छिटो तथा धेरै देखिन्छ भने वयस्क व्यक्तिमा अलि कमै हुन्छ। च्याउ खाएको 6 घन्टादेखि 24 घन्टा पछिसम्म पनि यसका असरहरू देखिन्छन्। कतिपय बिरामीले पेटको तल्लो भाग दुखेको, छटपटी भएको, आँखा वरिपरि अँध्यारो भएको महसुस गर्छन् भने कतिपयलाई पखाला लाग्ने, बान्ता हुने, जस्ता लक्षणहरू पनि देखिन्छ। च्याउको विषबाट बच्न हामीले अब के गर्न सकिन्छ त? हामीले कस्तो कुरा अपनाउन सकिन्छ? सकभर आफूले चिनेको र अथवा निश्चित भएको च्याउ मात्र सङ्कलन गर्ने वा बजारमा बिक्रीको वितरण गर्ने र खाने। सङ्कलन गर्दा वा भण्डारण गर्दा प्लास्टिकको झोला, फलाम एवं टिनको बाकसहरू प्रयोग नगर्ने वा च्याउलाई खुल्ला राख्ने, नगुम्साउने। सकभर दुई प्रजातिका फरक फरक च्याउहरू सँगै मिसाएर नपकाउने र जुनसुकै च्याउ पनि पकाउनुभन्दा अघि 10 देखि 15 मिनट बफाएर पकाउने। उमाल्दैमा, फ्रिजिङ गर्दैमा र अन्य प्रोसेसिङ गर्दैमा च्याउको विष नाश हुँदैन। त्यसैले यो भ्रमबाट मुक्त बनेर रहनु पर्दछ। च्याउको विष लाग्दै गरेको अवस्था छ भने शरीरबाट यसलाई जति सक्यो चाँडो बाहिर निकाल्न प्रयास गर्नुपर्दछ। यसका लागि बिरामी होसमै छ भने नुन पानी खाना दिएर बान्ता गराउने वा पखाला लगाउने कुनै विधि अपनाउने। परम्परागत रूपमा प्रयोग गरिँदै आएको लसुन, दही तथा टिमुरको पनि प्रयोग गर्न सकिन्छ। तर सबैभन्दा बुद्धिमानी छिटोभन्दा छिटो स्वास्थ्य संस्था अथवा अस्पताल पुर्याउनु नै हो। तसर्थ यसका लागि सरकारले पत्र पत्रिका, रेडियो तथा टेलिभिजन मार्फत जनतामा सचेतना फैलाउन जरुरी छ। विभिन्न निकायबाट च्याउको व्यावसायिक खेतीका बारेमा तालिम त दिइन्छ, तर दुर्भाग्य च्याउको विषाक्तताको बारेमा खासै बुझाउने चलन छैन। यस बारेमा सबैले बेलैमा सोचेर च्याउ सेवनका कारण हुने मृत्यु र बिरामी दर घटाउनु पर्दछ। यस्तै यस्तै प्रकारका भिडियोहरू हेर्नको लागि स्वास्थ्य सन्देश, स्वास्थ्य ज्ञान, स्वास्थ्य कुराहरू बुझ्नको लागि, स्वस्थ रहनको लागि एस हेल्थ टिप्स जिडी च्यानल हेर्नुहोला। एस हेल्थ टिप्स जिडी च्यानलमा अब आउँदो भिडियोमा कस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो हजुरहरूले एस हेल्थ टिप्स जिडी च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।